एक दिन एउटा युवती केटीको मृत्यु भएछ। त्यो केटी त्यो गाउँको सरदारको प्रेमिका लभर रहेछ। अनि त्यो केटीको मृत्यु हुनुको कारण मृत्युको दोषी एउटा ज्योतिषीलाई लगाएछ। अनि त्यो ज्योतिषीलाई मृत्युदण्ड दिने भएछ। अनि मृत्युदण्ड दिनको लागि तयारी अवस्थामा थियो, डोरी सोरी झुन्ड्याएर अब फाँसो लाएर झुन्ड्याउनको लागि तयारी थियो। त्यतिखेर सरदार गएर त्यो ज्योतिषीको अगाडि भनेछ, ज्योतिषी त यति ठुलो भविष्यवक्ता होस्, ल भन तेरो मृत्यु कहिले हुन्छ भनेर भनेछ। हजुर मेरो मृत्यु त तपाईँको भन्दा 3 दिन अगाडि हुन्छ हजुर भनेछ। अनि त्यसपछि त सरदारले आफ्नो ज्यान भन्दा पनि त्यो ज्योतिषीको ज्यानको लागि सुरक्षा दिन थालेछ। एक दिन एकजना पण्डित क्या पुरोहित, सोह्र श्राद्धको बेलामा त जहीँ तहीँ श्राद्ध हुन्छ, एकै दिनमा 4वटा 5वटा समेत श्राद्ध गर्नुपर्ने हुन्छ बिहानदेखि बेलुकासम्म। त्यो श्राद्ध गर्ने क्रममा उसले हरेक घरमा चाहिँ खिर खाएको खाएकै भएछ। हरेक घरमा खिर पाकेको हुन्छ। उसले खिर एउटाको श्राद्ध सकेर त्यहाँ खिर खाएछ, अर्कोको श्राद्ध सकेर अनि खिर खाएछ। त्यस्तै 3-4 ठाउँमा श्राद्ध सक्दाखेरि खिर खाएर तन्न भरिएर भुँडी तिल तिल भएर ढाडिएर यत्रो भएर उकुस मुकुस भएर चटपटाउनु नसकेर पण्डित त हिँड्नै नसक्ने भएर बसिरहेछ। अनि एकजना युवक नजिकै आएर, पण्डित बाजे तपाईँलाई पेट ढाडिएर साह्रै उकुस मुकुस भएको भए त्यो दुईटा औँला मुखमा हालेर बमेट गराउनुहोस् न, अनि तपाईँलाई हल्का हुन्छ भनेर भनेको। अनि पण्डित बाजे के भन्छ, तेरी अम्मुलाई त्यो दुईटा औँला अट्ने ठाउँ भएदेखि म अरू यति खिर खाने थिएँ। एकजना तालु खुइले क्या, त्यो कपाल नभएको मुडुले, छाला मात्रै भएको टिलिक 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 टल्केको घामले बाटोमा हिँडिरहेको थियो तातो घाममा। एकजना युवक उताबाट आएछ र भनेछ, मजाक गर्दै भनेछ कि दाइ आज त दिउँसै चन्द्रमा देखियो त, तपाईँको तालु त टिलिक टिलिक टल्किया छ त, दिउँसै चन्द्रमा देखियो त भनेछ। अनि त्यो मुडुले मान्छेलाई नै रिस उठेछ। अनि त्यो युवकलाई एक लट्ठी ट्वाङ्ग हिर्काइदिएर भनेछ, ल अघिसम्म त तैँले चन्द्रमा देखाएको थिइस्, अब तारा पनि हेर। नभन्दै त्यो युवकले झिलिमिली तारा देखिसकेको थियो, एक ट्याङ लट्ठीले हिर्काउँदाखेरि नै झिलिमिली तारा देखिसकेको थियो। दुईजना लुटेरा क्या, दुईजना लुटेरा केटी केटी रहेछ, लुटेरा ब्याङ्कमा पैसा लुट्न छिरेछ। तिनीहरू ब्याङ्कमा घुस्नुभन्दा अगाडि आफ्नो सम्पूर्ण लुगाहरू खोलेर बाहिरै राखेर ब्याङ्क लुट्न भित्र छिरेछ। भित्र गएपछि अनि छुरी पेस्तोल देखाएर त्यहाँको मान्छेलाई तर्साएर सारा पैसा लुटेर पोको पारेर बाहिर निस्केछ। बाहिर निस्केर अनि दुइटैले सल्लाह लुगा लगाउँ अब भनेछ। लुगा लगाएछ, अब हामीलाई कसैले चिन्दैन भनेछ एउटाले। हो अब हामीलाई कसैले चिन्दैन, त्यो भित्र त हाम्रो अनुहार हेरेको थिएन नि त, सबैले हाम्रो तलतिरै हेरेको थियो। वास्तवमा त्यहाँ अब नाङ्गै छिरेको आइमीहरूको तिनीहरूको अनुहार हेर्नुभन्दा पनि तिनीहरूको गुप्ताङ्ग देखेर नै सबै मान्छे छक्क परे। सबैको ध्यान र आँखा त त्यो तलतिर गुप्ताङ्गमै परे, त्यस कारणले उनीहरूको अनुहारमा ख्याल राखिएन। अब तिनीहरूले लुगा लाएर हिँडेपछि त खासै चिन्दैन पनि। तरिका र आइडिया चाहिँ ठिक हो कि। एउटा नामुद जडिया रक्सी खाएर लरबराउँदै बाटोमा हिँडिरहेको थियो क्या।
त्यतिखेर त्यो जडियाले एउटा पुलिसलाई देखेछ नजिकै। पुलिसलाई देख्ने बित्तिकै त्यो जडियाले भनेछ, ए हजुर अहिले कति बज्यो भनेर भनेछ। अनि त्यो पुलिसले चाहिँ एउटा लट्ठीले टाङ्ग टाउकोमा हिर्काएर 1 बज्यो साले जडिया गदा भनेछ। अनि त्यो जडियाले भनेछ, आइया 1 बज्यो। अनि त्यो जडियाले फेरि टाउको सुमसुमाउँदै भनेछ पुलिसलाई, ए हजुर एउटा कुरा भनौँ हजुर भनेछ। के हो भन भनेछ। अनि त्यो जडियाले भन्दो रहेछ, धन्न मैले 1 घन्टा अगाडि टाइम सोधेको भए 12 बज्ने रहेछ टाउकोमा।
कति हाँस्नु के?
एउटा घरमा के दुईजना लोग्ने स्वास्नी, स्वास्नी चाहिँ एकदम बेवकुफ रहेछ। लोग्ने बिहानै यसो बाहिर बगैँचामा कुर्सी टेबलमा बसेर चिया खाइरहेको, पत्रिका पढिरहेको। स्वास्नी चाहिँ अलि पर कलधारामा लुगा धुँदै रहेछ। लुगा धुँदाखेरि लोग्नेको खल्तीमा एउटा बिल भेटाएछ। त्यो स्वास्नीले सोचेछ, यो कुन होटेलमा कुन रन्डीलाई लगेर खुवाएर त्यो पैसा तिरेको बिल हो, यसलाई त ठिक नपारी छाड्दिनँ भनेर स्वास्नी आएर लोग्नेलाई ड्याङ्की ड्याङ कुचोले हिर्काएछ। अनि किन हिर्काएको मलाई, किन त्यसै कुनै कारणै बिना किन हिर्काएको भनेछ लोग्नेले। यहाँ हेर बिल, कुन रन्डीलाई होटेलमा लगेर खुवाइस्, यति लामो बिल, यत्रो पैसाको बिल छ भनेर भनेछ स्वास्नीले। अनि लोग्ने बेला ठुक्क गवार बेवकुफ, यो त हाम्रो घरको बिजुलीको बिल हो तेरीमा गोरु भनेर भनेछ। अनि पो स्वास्नी झसङ्ग भएछ, ए बिजुलीको बिल हो क्यारे भनेर फर्केर गएर घाम लुगा धुन थालेछ। नबुझ्नु पनि केही छैन के। तिमीलाई एकछिन नभेट्दा खै के भयो, के छैन के छैन, केही हराए जस्तो, केही गुमाए जस्तो महसुस भइरहन्छ। तिमी भएनौ भने नुन नहालेको तरकारी जस्तो खल्लो लाग्छ। तिमी नहुँदा यो दिन र रात पनि काट्न धेरै गाह्रो पर्छ। तपाईहरुले यो सुनिरहनु भएको छ कि मैले भनेको? तपाईहरुले सोच्नुभयो होला नि फेरि, यो बुढो मान्छे त कहीँ लभको चक्करमा परेछ क्या हो भनेर सोच्नुभयो होला। तर मैले मेरो गर्लफ्रेन्डको बारेमा कुरा गरेको होइन नि, मैले त यो मोबाइलको पो कुरा गरेँ त नि।
कति हाँस्नु के?
कुनै बेला त कस्तो विचित्रको समय पनि आउँदो रहेछ के। मैले धेरै वर्ष अगाडि आफ्नो जवानीमा एकजना केटीसँग केही सामान्य लभ परेको थियो। त्यसको केही समय पछाडि फेसबुकहरू आए। अनि फेसबुक आएपछि फेसबुक त आयो, तर ऊ हाम्रो सम्पर्कबाट टाढा रह्यो। अनि मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ उसलाई। फ्रेन्ड रिक्वेस्ट पठाएको 7 वर्ष पछाडि उसले सुत्केरी भएछ। सुत्केरी भएपछि पो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिछ। अनि मैले अनलाइन च्याटमा सोधेँ, के गर्दैछौ तिमी आजकल भनेर भनेको। म त अहिले सुत्केरी भएको छु, सानो न्यालटुङ नानीलाई चाहिँ तेल लगाइदिँदैछु। सेरे नाम गरेको मान्छे के आफ्नो श्रीमती र उसको 16वटा छोराछोरी हुरुरुरु लिएर सिनेमा हेर्न गएछ, फिल्म हेर्न। बाटोमा हुरुरुरु हिँडेको देखेर सबै छोराछोरीले बाउलाई हेर्दो रहेछ। आज सिनेमा हेराउन लाने खुसीले बाउलाई हेर्दो रहेछ सबैले। अनि त्यो देखेर एउटा सिपाहीले त्यो सेरेलाई पक्रेर थानामा लाउन खोज्यो। अनि सेरेले भनेछ, सेरेले हडबडाउँदै भनेछ, पुलिस भाइ मलाई के कारणले पक्राउँदै हुनुहुन्छ, मैले के गरेको छ र भनेछ। अनि पुलिसले भनेछ, तिमीले केही न केही त गरेको छ, केही न केही बिगार त गरेको छ, नत्र भने यत्रो भिड मान्छेले तिमीलाई मात्रै हेरिरहेछ।